अझ बढ्यो भने मन्त्रीसँग अझ बढ्यो, अझ माथि गयो भने इलाइट ग्रुप मात्र लाभान्वित हुन सक्ने अवस्था छ। यो विरुद्ध हामी सबै लड्नुपर्नेछ। मन्त्रालय एकदम जटिल, केही प्राविधिक पक्ष, अलिकता टेक्निकल इस्यु बढी छ यसमा। शुभकामना व्यक्त गर्दै मान्य मन्त्रीज्यूलाई
स्थापना भएको, जसले भूमिको उपयोग, नियमन र व्यवस्थापन साथै जग्गा प्रशासनको कामलाई चाहिँ सुरुवात गरेको थियो।
मङ्सिर 4 गतिको निर्वाचनले जनताले सबै पार्टीलाई चाहिँ मिलेर मुलुक अगाडि बढाऊ भन्ने एउटा जनादेश छ। त्यही अन्तर अहिले सरकार बनेको छ। त्यो सरकार बनिरहेको बेलामा मलाई के लाग्छ भनेदेखि यो मन्त्रालय धेरै ठुलो पनि छ, तर मलाई के लाग्छ भने हामीले काम गर्नुपर्छ। हाम्रो नेपालमा के भने हल्ली हल्ली भाषण गर्ने, काम थोर गर्ने परिपाटी बन्यो, यसको अन्त गर्नुपर्छ। यदि मैले हाम्रो आदरणीय नेताहरूलाई पनि भन्ने गरेको छु, अब हामी काम गरौँ, यो मुलुकको आर्थिक समृद्धि, आर्थिक विकासको निम्ति हामी सबैजना जुट्नुपर्छ, लाग्नुपर्छ भन्ने मेरो भनाइ छ। र मलाई के लाग्छ भने तपाईँहरू जहिले पनि रहिराख्ने हो आफ्नो ठाउँमा, हामी भनेको मन्त्रीहरू भनेको चेन्ज हुने, परिवर्तन भइराख्ने चिज हो। यसले गर्दाखेरि स्थायित्व र यो मन्त्रालय कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा तपाईँहरूलाई ज्ञान भए तापनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब अघि सचिवजीले भने जस्तै एक खालको मान्छेहरूले यसलाई लुकले एउटा प्रश्न चिन्ह खडा बनाउँछ, अब त्यस्तो खडा गर्न दिनुहुन्न। तपाईँहरूको सहयोग र साथमा मेरो एउटा काम गर्ने अठोट प्रतिबद्धता पनि छ। मलाई के लाग्छ भने म चाहिँ हरेक जनताका दैनिक सरोकारका सवालहरू जनतालाई मैले जहिले पनि भगवान मान्ने गरेको छु, जनताबाट मान्ने गरेको छु। र हामीले सबैभन्दा जनताका समस्यालाई हल गर्नका निम्ति हामीले जुन ढङ्गले काम गरेका छौँ, अब यसलाई अझै व्यवस्थित गर्नुपर्ने जरुरी छ। अब थुप्रै कुरोहरूबाट कुराहरू आउँछन्, ती कुराहरू आए तापनि मलाई के लाग्छ भने मैले यहाँ तपाईँहरूलाई देख्दाखेरि म बहुत खुसी छु। तपाईँहरू योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ।
हुन्छ। हाम्रो आलोचना।